हेतुं यस्त्रिपुरं हरेण हरिणां व्याजात् बलिं बधनता स्रष्टुं वारिभवोद्भवेन भुवनं शेषेण धर्तुं धरां पार्वत्या महिषासुरप्रमथने सिद्धाधिपैः सिद्धै ध्यातः पञ्चशरेण विश्वविजयी पायाच नागाननः। नमस्कार, बीएमएचडी टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आश्विन 28 गते मंगलबार, तदनुसार सन् 2019 अक्टोबर 15 तारिक, कार्तिक कृष्ण पक्ष द्वितीया तिथि, अश्विनी नक्षत्र, हर्षण योग, तैतिलकरण, आनन्दादि योगमा अमृत योग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा उत्तर दिशा र पूर्व दिशाको यात्रा फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो बन्नेछ त? अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशि स्वामी मंगलको शुभ प्रभावले गर्दाखेरि तपाईमा आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। काम गर्नमा केही आलस्य देखिए तापनि बौद्धिक क्षेत्र अत्यन्त मजबुत बन्ने देखिन्छ। दाम्पत्य जीवन अत्यन्त सुमधुर रहनेछ। साथीभाइसितको भेटघाटले मन पुलकित पनि हुने देखिन्छ। सन्तान केही बाधाको योग रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जनका विभिन्न ढोकाहरू भेटिनेछन्। जग्गा जमिन सम्बन्धी भएको विवाद समाप्त हुनेछ। लेनदेनको कारोबारमा भने एकदम होस पुर्याउनु पर्नेछ। तपाईँले आज कुनै पार्टनरसिपमा नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने पनि त्यसमा एकदम सचेतता अपनाउनु पर्ने देखिन्छ। दर्शकवृन्द, साथसाथै वैदेशिक यात्राबाट पनि विशेष उपलब्धि हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज तपाईँको शरीर एकदम चाहिँ भनौँ उमङ्गित बन्ने देखिन्छ, उत्साहित बन्ने देखिन्छ। पराक्रम पनि त्यत्तिकै मात्रामा बढिरहेको छ। साथसाथै तपाईँको नसोचेको ठाउँमा खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न, त्यसमा पनि एकदम सचेतता अपनाउनु पर्नेछ। आय आर्जनको क्षेत्र बढेर जानेछ। तपाईँले जे काम गर्दै हुनुहुन्छ मैले ठिक गरेको छु भन्ने एक प्रकारको आत्मविश्वास पनि बढेर गएको छ। भाग्यले साथ दिएको छ। स्वास्थ्यमा दाँतको समस्याले दुःख दिन सक्छ, आदि टाउको पनि दुख्न सक्छ, एकदम होस पुर्याउनु पर्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी शत्रुहरू जुर्मुनाउन सक्छन्, तर तिनीहरूले तपाईँलाई केही पनि बिगार गर्ने भने देखिँदैन। सन्तानबाट त्यति सन्तुष्टि हुन गाह्रो पर्नेछ। माता पिताबाट राम्रो आशीर्वाद तपाईँलाई मिल्नेछ। पराक्रम बढेर जानेछ, तर सहोदर दाजुभाइबाट भने तपाईँले सोचे जस्तै सहयोग प्राप्त गर्न गाह्रो पर्ने देखिन्छ। तपाईँको बोलीको प्रभाव अरूमाथि राम्ररी पर्ने देखिन्छ आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि विशेष गरी आज तपाईँलाई सुखको योग राम्रो देखिन्छ। अचल सम्पत्ति, जग्गा, घरको योग पनि राम्रो रहेको छ। आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जाने देखिन्छ। दर्शकवृन्द, तपाईँको बोली आवश्यक पर्दा नबोल्नाले अरू मान्छेहरू अथवा तपाईँका शुभचिन्तकहरूले चाहिँ किन नबोलेको भन्ने एक प्रकारको आरोप पनि आउन सक्छ। तर तपाईँ आफैमा रमाउने, आफैमा आनन्दित बन्ने खालको मान्छे भएको हुनाले तपाईँ अरूले के भन्यो कसो भन्यो भन्नेतिर त्यति ध्यान जाने देखिँदैन। तपाईँको डुबेको धन पनि आज उठ्ने देखिन्छ। साथसाथै आय आर्जनका क्षेत्रहरू पनि प्रशस्त मात्रामा भेटिनेछन्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज तपाईँको नसोचेको ठाउँमा खर्च गर्नुपर्नेछ, तर आय आर्जन पनि नसोचेकै तरिकाले हुने देखिन्छ आज। साथसाथै साथीभाइसितको जमघट पनि अत्यन्त राम्रो हुने देखिन्छ। नयाँ काम सुरुवात हुनेछ। भाग्यले साथ दिएको छ, तर भाग्यलाई चिन्न सक्ने क्षमतामा अलिकति कमी देखेको छ दर्शकवृन्द। साथसाथै अलिकति स्वास्थ्यको समस्या तपाईँलाई आज विशेष गरी पेटको पाइल्सको समस्याले दुःख दिएको अनुभूति तपाईँलाई हुनेछ। त्यसको ट्रिटमेन्ट राम्रोसँग गर्नुभयो भने तपाईँको आजको दिन सोचे जस्तो तरिकाले व्यतीत हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज राम्रो पर्नेछ। पराक्रम पनि यथेष्ट मात्रामा बढेर गएको छ। वाहन जोड्ने योग राम्रो देखिन्छ।
विद्यामा सफलता मिल्नेछ। शत्रुहरू परास्त हुनेछन्। प्रेम मामिलामा पनि तपाईलाई आज सफलता मिल्ने देखिन्छ। पेटमा केही समस्या नहोला भन्न सकिन्न। भाग्यले साथ दिएको छ। साथसाथै तपाईँ आज म के गरौँ कसो गरौँ, जता जे गरे पनि म सफल बन्छु, तर के गरौँ भनेर एकदम दुविधात्मक अवस्थामा भने पर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी भाग्यले तपाईलाई साथ दिएको छ। दाँतको केही समस्या देखिन्छ, होस पुर्याउनु पर्ला। दाम्पत्यमा दरारको स्थिति नआउला भन्न सकिन्न। शत्रुहरू जुर्मुराउनेछन्। केही नगर्दा पनि तपाईलाई त्यत्तिकै रिस गर्नेहरू बढेर जानेछन्। एकदम होस पुर्याउनु पर्नेछ। तर तपाईँ जस्तोसुकै बैगुनीलाई पनि गुण गर्ने भएको हुनाले ती शत्रुहरू पछि अत्यन्त घनिष्ठ छन्। तपाईको त्यो भने व्यवहारमा भर पर्दछ। रोजगारको पनि राम्रो योग देखिन्छ। विद्यामा भने त्यति ध्यान जाने देखिँदैन। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी परिवारमा विशेष जमघट हुने देखिन्छ। केही नोक्सान पनि नहोला भन्न सकिन्न दर्शकवृन्द। साथसाथै भोलिको प्रभाव राम्रो पर्नेछ। रगत सम्बन्धी केही समस्या देखिनेछ, होस पुर्याउनु पर्नेछ। साथसाथै जग्गा जमिन सम्बन्धी अलिकति केही विवाद पनि उब्जन सक्छ, होस पुर्याउनु पर्ला। देवीको आराधना गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको शुभ प्रभावले गर्दा तपाईमा आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। बृहस्पतिको शुभ प्रभावले पद प्रतिष्ठा पनि राम्ररी वृद्धि हुने देखिन्छ। दर्शकवृन्द, तपाईले जे देख्नुहुन्छ त्यो बोल्नुहुन्छ, तर बोली र व्यवहारमा केही फरक भएको हुनाले साथीभाइहरू टाढिन सक्छन्, होस पुर्याउनु पर्ला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज अलिकति एकोहोरो बुद्धि लाग्नेछ। कसैको कुरा सुन्ने मन लाग्ने छैन। तर म किन यस्तो विक्षिप्त बनिरहेको छु भन्ने कुरो यसो एकछिन आँखा चिम्लेर लाउन सक्ने अवस्था आउँदैन, किनकि अनावश्यक तपाईलाई एक प्रकारको चाहिँ तनावले झेलिरहेको देखिन्छ। तसर्थ तपाईले ओम नमः शिवाय अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डायै बिच्चे यो जप गर्नुभयो भने मात्रै तपाईको दिन अत्यन्त अनुकूल बन्ने देखिन्छ। र अन्त्य मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले अध्ययन अध्यापन अत्यन्त राम्रोसँग सफल हुने देखिन्छ। रोजगारको पनि राम्रो योग रहेको छ। पदोन्नति हुनेछ। यात्रामा विशेष सफलता पनि मिल्ने देखिन्छ। आज भाग्यले पनि तपाईलाई राम्रै साथ दिएको छ। सन्तानबाट भने त्यति सन्तुष्टि प्राप्त गर्न गाह्रो पर्नेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मंगलमय बनोस्। जय होस्।